हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ म नयाँ किसिमको अचार बनाउन गइरहेको छु। हजुरहरूलाई एकदम नयाँ टेस्ट लाग्नेछ र यो एकदम हेल्दी पनि हुनेछ। यो मुलालाई मैले एउटा मुला र एउटा काँक्रालाई काटेर यसलाई कोरेसोमा कोरेर यसरी राखेको छु र यसमा हल्का नुन हालेर 5-7 मिनट छोडिदिनु भयो भने चाहिँ यसरी यसको पानी निस्किन्छ, नत्र पछि अचारमा मोल्ने बेलामा नुन हाल्दा चाहिँ एकदम धेरै पानी आउने हुन्छ। त्यही भएर यसलाई चाहिँ पहिले नुन हालेर एकछिन छोडिदिनु होला, त्यसपछि यसबाट भएको पानी सबै निस्किन्छ। यसमा हजुरहरूले छ भने गाजर पनि एड गर्न सक्नुहुन्छ। यो स्वास्थ्यको लागि एकदम हेल्दी हुन्छ। मुला नै नखाने मान्छेले पनि यो अचार चाहिँ एकदम मन पराउनुहुन्छ। यहाँ चाहिँ यसलाई यसमा मिक्स गर्ने आवश्यक कुराहरू मैले राखेको छु। यो एउटा प्याज काटेर राखेको छु, यो धनियाँ हरियो धनियाँ हो, अनि यो खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ, कति मात्रामा खानुहुन्छ त्यही अनुसार। अनि यसमा हजुरहरूले सुकेको खुर्सानी पनि एड गर्न सक्नुहुन्छ धुलो, तर मेरो चाहिँ नानीहरूले खाने भएर मैले एड गर्दिनँ। अनि अमिलोको लागि हजुरहरूले कागती छ भने कागती युज गर्न सक्नुहुन्छ। हजुरहरूसँग कागती छैन भने चुक पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो लप्सीको धुलोलाई यसरी भिजाएर राखेर युज गर्न लागेको छु, किनकि अहिले मसँग ठ्याक्कै कागती सकिएको छ। अनि एउटा टमाटर सानो छ भने दुईवटा मिडियम साइजको दुईवटा टमाटरलाई चाहिँ मसिनो गरेर काटेर यसरी राखेको छु। अब यो सबै कुरालाई एकै ठाउँमा मिक्स गरेर यसलाई झान्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ यसरी यसरी मोलेर अब यसलाई निचोर्नु पर्ने हुन्छ। अनि यसको पानी सबै सिद्धिन्छ। यसरी हातैले, हात धोएपछि त हाम्रो हात सफा नै हुन्छ। यसरी यसरी निचोरेर एउटा मिक्सिङ बलमा राख्नुहोला। आफूसँग जे जस्तो छ त्यसैमा राख्नुहोला। यसरी सबैलाई यो बाँकी रहेकोलाई पनि यसरी निचोर्दै निचोर्दै सबै यसरी यस एउटामा राख्नुहोला।
त्यसलाई चाहिँ मोलेर।
अब मैले यो सबैलाई यसरी निकालिसकेको छु, पानी फालिसकेको छु। अब यसमा यो अघि काटेर राखेको टमाटर अनि यो प्याज, धनियाँ र खुर्सानीलाई यसमै मिक्स गरिदिनु होला। यसरी यसमै राख्नुभयो भने हुन्छ। अब यसलाई केही गर्नु पर्दैन, एकदम सजिलो सजिलो तरिकाले एकदम मिठो, एकदम टाइम नभएको बेलामा, हतार हतार भएको बेलामा एकदम छिटो छिटो हुने। यसमा केही पनि कुराहरू, कुनै पनि आइटमहरू चाहिँ मैले पकाएको छैन। सबै यो हाम्रो हेल्थको लागि एकदम राम्रो सलादको रूपमा पनि प्रयोग हुन सक्ने सामानहरू हो। यसमा अब यसलाई झानेर मोल्न मात्र बाँकी छ।
गो।
यो अब मैले यो तेलमा अलिकति मेथीलाई झानिसकेको छु। यो मेथीलाई कालो कालो हुन दिनु होला र बेसार चाहिँ यसरी पछि राख्नु होला, किनकि अगाडि राख्नुभयो भने चाहिँ यो तितो हुने सम्भावना हुन्छ र यसरी झानिदिनु होला। अब यसलाई यो रेडी भइसकेको छ खानको लागि। यो एकदम स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ र हेल्थको लागि के अरे छिटो सजिलो सरल उपाय अचार बनाउनु। यसरी अचार बनाएर खानुभयो भने हजुरहरूलाई एकदम मिठो लाग्नेछ। अब यो अमिलो, यो कागती अथवा जे पनि राख्न सक्नुहुन्छ हजुरहरूले, चुक पनि राख्न सक्नुहुन्छ। र अब यसलाई यसरी मिक्स गरिदिनु होला। सबैलाई यसमा एक ठाउँमा राखेर यसरी टेस्ट के अरे यसरी मिक्स गरिदिनु होला। नुन मैले पहिला नै अलि राखिसकेको छु, त्यही भएर नुन राख्ने बेलामा चाहिँ अलिकति कम अड्कलेर राख्नु होला, किनकि एक पहिला राखिसकेको भएर पछि त्यही अनुसार राखिएन भने चाहिँ नुन चर्को पनि हुनसक्छ। यसरी ठिक्क मात्रामा राख्नु होला। यसरी मिक्स गर्नुभयो भने अब अचार खानको लागि रेडी। यो अब खानको लागि रेडी भइसकेछ। हजुरहरूलाई यो बनाएर खानु होला, कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्नु होला र सब्सक्राइब पनि गरेर जानु होला। यो एकचोटि टेस्ट गर्न नबिर्सिनु होला साथीहरू, एकदम स्वादिष्ट हुनेछ यो अचार। सबैजनालाई धेरै धेरै धन्यवाद।